माल्टाको रोजगारी प्रक्रियामा सन् 2026मा लागू गरिएका नयाँ नियमहरूले विदेशी कामदारहरूका लागि आवेदन प्रक्रियालाई थप व्यवस्थित, पारदर्शी र कडा बनाएका छन्। यदि तपाईँ माल्टामा रोजगारीका लागि आवेदन दिने सोचमा हुनुहुन्छ भने यी परिवर्तनहरूलाई बुझ्नु र तिनको पालना गर्नु तपाईँको सफलताका लागि अनिवार्य छ। विशेष गरी पहिलो पटक सिंगल पर्मिटका लागि आवेदन दिने गैर युरोपेली नागरिकहरूका लागि अब प्रस्थान पूर्व कोर्स, प्री डिपार्चर कोर्स अनिवार्य गरिएको छ। असोज 1 गते असार 2026देखि पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छ। यस कोर्सको मुख्य उद्देश्य माल्टा आउनु अघि नै विदेशी कामदारहरूलाई त्यहाँको कानून, कार्यस्थलमा हुने अधिकार र कर्तव्य तथा सामाजिक र सांस्कृतिक परिवेशबारे पर्याप्त जानकारी प्रदान गर्नु हो। प्रस्थान पूर्व कोर्सको संरचना निकै व्यावहारिक रहेको छ। यसमा माल्टामा बसाई र काम तथा कार्यस्थलमा अधिकार र कर्तव्य गरी दुईवटा मुख्य अनलाइन मोड्युलहरू समावेश छन्। प्रत्येक मोड्युलपछि एउटा छुट्टै मूल्याङ्कन परीक्षा हुन्छ र त्यसपछि अङ्ग्रेजी भाषाको दक्षता र कोर्समा सिकेका कुराहरूको पुष्टि गर्न एउटा छोटो अन्तर्वार्ता पनि लिनुपर्छ। यो सम्पूर्ण प्रक्रिया पूरा गर्नका लागि तपाईँले अनलाइन पोर्टल मार्फत करिब 250 युरोको शुल्क तिर्नुपर्ने हुन्छ, जुन फिर्ता नहुने प्रकृतिको छ। एकपटक यो कोर्स सफलतापूर्वक पूरा गरेपछि मात्र तपाईँले प्रमाणपत्र प्राप्त गर्नुहुनेछ र बिना यो प्रमाणपत्र तपाईँको वर्क पर्मिट आवेदन स्वीकार गरिने छैन। तसर्थ माल्टामा काम सुरु गर्नु अघि नै यो प्रमाणपत्र हासिल गर्नु तपाईँको पहिलो प्राथमिकता हुनुपर्छ। हस्पिटालिटी र पर्यटन क्षेत्रमा काम गर्न चाहनेहरूका लागि भने थप चुनौतीहरू रहेका छन्। यस्ता क्षेत्रका लागि स्किल्स पास अनिवार्य छ, जुन सामान्य प्रस्थान पूर्व कोर्सभन्दा फरक हुन्छ। यस अन्तर्गत सम्बन्धित क्षेत्रका लागि आवश्यक अतिरिक्त मोड्युलहरू र सिप परीक्षणहरू हुन्छन्। यस प्रक्रियामा भाग लिँदा तपाईँले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित प्राविधिक कुराहरू र ग्राहक सेवाको गुणस्तर प्रमाणित गर्नुपर्छ। जब तपाईँले प्रस्थान पूर्व कोर्सको प्रमाणपत्र र स्किल पास दुवै प्राप्त गर्नुहुन्छ, तब मात्र तपाईँले माल्टाको हस्पिटालिटी क्षेत्रमा काम गर्नका लागि योग्यता पुर्याउनुहुन्छ। यो नियमले बजारमा दक्ष र योग्य कामदारहरूको मात्र प्रवेश सुनिश्चित गर्ने लक्ष्य राखेको छ। स्वास्थ्य परीक्षणको प्रक्रियामा पनि ठूलो परिवर्तन ल्याइएको छ। 4 गते भदौ 2026देखि कागजी माध्यमबाट स्वास्थ्य रिपोर्ट बुझाउने पुरानो व्यवस्था पूर्ण रूपमा खारेज गरिएको छ। अब स्वास्थ्य परीक्षणको प्रक्रिया स्वचालित, अटोमेटेड बनाइएको छ, जहाँ अधिकृत डाक्टरहरूले तपाईँको स्वास्थ्य रिपोर्ट सिधै अनलाइन प्रणालीमा अपलोड गर्नेछन्। तपाईँले आफ्नो नाम, पासपोर्ट नम्बर र अन्य विवरणहरू सही रूपमा उपलब्ध गराउनुपर्छ ताकि रिपोर्टमा कुनै त्रुटि नहोस्। यदि तपाईँ माल्टामा पहिले नै काम गरिरहनु भएको छ र वर्क पर्मिट नवीकरण गर्दै हुनुहुन्छ भने केही विशेष पेसाका व्यक्तिहरूले एक वर्षपछि पुनः स्वास्थ्य परीक्षण गराउनु पर्ने हुन सक्छ। यसका लागि आफ्नो खोपको रेकर्ड र अन्य मेडिकल कागजातहरू सुरक्षित राख्न अत्यन्त आवश्यक छ। अन्तमा माल्टाको आधिकारिक निकायले रोजगारदाताहरूलाई पनि कडा निर्देशन दिएको छ। कुनै पनि नयाँ कामदारलाई भर्ना गर्नुअघि रोजगारदाताले उक्त पदलाई माल्टाको रोजगार पोर्टल र युरेस EURESमा कम्तीमा 3 सातासम्म विज्ञापन गर्नुपर्नेछ। यसको अर्थ माल्टा सरकारले स्थानीय र युरोपेली नागरिकहरूलाई पहिलो प्राथमिकता दिँदै साँचो अर्थमा आवश्यक परेको खण्डमा मात्रै विदेशी कामदारहरूलाई भित्र्याउने नीति लिएको छ। यस्तो अवस्थामा तपाईँले कुनै पनि एजेन्टको प्रलोभनमा नपरी सरकारी वेबसाइट of identita.gov.mtमा दिइएका आधिकारिक निर्देशनहरू मात्र पालना गर्नुपर्छ। नक्कली कागजात वा गलत प्रक्रिया प्रयोग गर्दा तपाईँ कालो सूचीमा पर्न सक्नुहुन्छ र माल्टा प्रवेशको बाटो सदाका लागि बन्द हुन सक्छ। तसर्थ आफ्नो कागजातहरू दुरुस्त राख्नुहोस्, अङ्ग्रेजी भाषामा सुधार गर्नुहोस् र वैधानिक बाटोबाट नै आफ्नो प्रक्रिया अगाडि बढाउनुहोस्।